इसाई जीवन सङ्घर्षको जीवन कि विश्रामको जीवन? क्रिस्चियन लाइफ सङ्घर्षको लाइफ हो कि रेस्टको लाइफ हो? क्रिस्चियन लाइफ चाहिँ, इसाई जिन्दगी चाहिँ नि वास्तवमा सङ्घर्षको जिन्दगी होइन। यो चाहिँ टोटली रेस्ट, परमेश्वरमाथि भरोसा गरेर बाँच्ने जिन्दगी हो। यो चाहिँ एउटा विश्रामको जिन्दगी हो। हालेलुया। मत्तीको किताब 11 अध्यायको 28 मा यसो भन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। यहाँ येशूले के भन्नुहुन्छ भने नि, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। यदि कोही रोगको बोझाले दबिएको छ भने, यदि उसको जिन्दगीभित्र येशू ख्रीष्टको प्रवेश भयो भने उसले विश्राम पाउनेछ। यदि कसैलाई अशान्तिको बोझा छ भने येशू ख्रीष्टले उसलाई शान्तिले विश्राम दिन सक्नुहुन्छ। तपाईँको जीवनको हरेक समस्या जुन चाहिँ बोझ बनिकन, भारी बनिकन तपाईँलाई चाहिँ गाह्रो भएको छ भने येशू ख्रीष्टले चाहिँ तपाईँलाई चाहिँ विश्राम दिने प्रतिज्ञा गर्नुभएको छ। तर याद गर्नुहोला, येशू ख्रीष्टले तपाईँलाई विश्राम दिनुहुने प्रतिज्ञा अथवा येशूले दिनुभएको विश्राम तपाईँको जीवनमा आउनुको लागि नि तपाईँले फेरि उहाँलाई विश्वास चाहिँ गर्नुपर्ने हुन्छ। तर आज मैले जुन विषयको वचन लिएर आएको छु नि, यो चाहिँ आफूले आफूलाई धर्मी बनाउने कामबाट पनि हामीले विश्राम लिनुपर्छ। हुनु त प्रभु येशू ख्रीष्टले हामीलाई रोगबाट, जीवनको हरेक समस्याको बोझाबाट पनि विश्राम दिन सक्नुहुन्छ। तर यदि यो मत्तीको किताब 11 अध्यायको 28 ले हामीले कन्टेक्स्टमा हेर्ने हो भने नि, येशू ख्रीष्टले खास यो भन्नु खोज्नुभएको, ए आफ्नै कर्मले, आफ्नै कोसिसले, आफ्नै सेल्फ पर्फर्मेन्सले आफूलाई धर्मी पार्नु खोज्दा खोज्दा, परमेश्वरको निगाह पाउनु खोज्दा खोज्दा फेल भएकाहरू, असफल भएकाहरू, स्ट्रगलभित्र छिरेकाहरू, मलाई विश्वास गर, म तँलाई सित्तैमा धर्मी पारिदिन्छु, म तँलाई विश्राम दिन्छु। हालेलुया। जब म विश्वासी भएँ, विश्वासी भएको 3-4 वर्षसम्म मलाई म धर्मी छु भन्ने कुराको ज्ञान भएन, म पवित्र छु भन्ने कुराको ज्ञान भएन, म योग्य छु भन्ने कुराको ज्ञान भएन, म स्वर्ग कन्फर्म जान्छु भन्ने कुराको ज्ञानै भएन। अनि एभ्री टाइम म मेरो सेल्फ पर्फर्मेन्सले परमेश्वरलाई खुसी पार्न खोज्थेँ, म मेरो आफ्नै कोसिसले म परमेश्वरको नजरमा अलिकति पवित्र हुने कोसिस गर्थेँ। याद गर्नुहोस्, परमेश्वरको नजरमा कुनै पनि विश्वासी अलिकति धेरै धर्मी, कोही अलिकति कम्ती धर्मी, कोही धेरै पवित्र, कोही कम्ती पवित्र, कोही धेरै योग्य, कोही कम्ती योग्य हुँदैन। तपाईँ र मलाई धुएको एउटै रगत हो। त्यसो भने नि तपाईँ जति धर्मी म पनि त्यति धर्मी, तपाईँ जति योग्य म पनि त्यति योग्य, तपाईँ जति पवित्र म पनि त्यति पवित्र। हालेलुया। त तपाईँहरू भन्नुहुन्छ, तर तपाईँ त सेवकाई गर्नुहुन्छ, प्रचार गर्नुहुन्छ, जग्गा जग्गामा जानुहुन्छ, त्यो त मेरो बोलावट हो। तर जब कुरा आउँछ नि धार्मिकताको, पवित्रताको, उद्धारको, बुद्धिको, बाइबलले यसो भनेको छ, येशू ख्रीष्ट नै तिमीहरूको धार्मिकता, तिमीहरूको पवित्रता, तिमीहरूको उद्धार र तिमीहरूको बुद्धि हुनुहुन्छ। स्ट्रगलदेखि बाहिर निस्किनुहोस्, आफ्नो कोसिसले आफूलाई धर्मी पार्ने सङ्घर्षबाट बाहिर निस्किनुहोस्। आफ्नो कोसिसले, आफ्नो सेल्फ पर्फर्मेन्सले आफूले आफूलाई अलिकति पवित्र पार्ने सङ्घर्षबाट बाहिर निस्किनुहोस्। धार्मिकता, पवित्रता, उद्धार, बुद्धि चाहिँ गिफ्ट हो, यो परमेश्वरबाटको वरदान हो। हालेलुया। अनि यो वरदानको नाम चाहिँ स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। यदि तपाईसँग येशू ख्रीष्ट हुनुहुन्छ भने, यदि तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ भने, यदि तपाईँले येशू ख्रीष्टको रगतलाई बिलिभ गर्नुभएको छ भने, यदि तपाईँले येशू ख्रीष्टलाई हृदयमा विश्वास र तपाईँले मुखले स्वीकार गर्नुभएको छ भने, येशू ख्रीष्ट तपाईँको धार्मिकता, येशू ख्रीष्ट तपाईँको पवित्रता, येशू ख्रीष्ट तपाईँको उद्धार, येशू ख्रीष्ट तपाईँको बुद्धि, येशू ख्रीष्ट तपाईँको बाटो। येशू, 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 येशू। हालेलुया। नयाँ करार नि कसैको विषयमा होइन, इभन होल बाइबल कसैको विषयमा होइन, एउटै परमेश्वरको पुत्र यीशु ख्रीष्टको विषयमा हो। हालेलुया। जब तपाईँले आफूलाई आफूलाई धर्मी छु भन्ने पुरा विश्वास गर्नुहुन्छ नि, तब तपाईँको जिन्दगीमा नि असल कर्महरू त नि एउटा फल चाहिँ फुटेर निस्किन्छ। याद गर्नुहोला, यदि त्यो रुखको जरै कुहिएको छ भने रुखमा कसरी फल लाग्छ? आज धेरै विश्वासीहरूलाई सुन्दा यो वचन सानो लाग्छ, तर याद गर्नुहोला, जति सानो लाग्छ नि त्योभन्दा यो गहिरो छ। बाइबलले भन्छ धर्मी जन चाहिँ विश्वासद्वारा नै जिउँछ। भनेको के हो त? मैले विश्वास गरेकै कारणले म धर्मी भइसकेँ भन्ने विश्वासद्वारा जिउँछ। हालेलुया। तपाईँले आज प्रार्थना गर्नु चुक्नु भयो होला, वा हिजो तपाईँले 1 घन्टा गर्नुभयो होला, आज तपाईँले हतारमा आधी घन्टा गर्नुभयो होला। मैले प्रार्थना थोरै गर्नु, प्रार्थना नगर्नु भन्नु खोजेको होइन। वा हिजो तपाईँ दामी जिन्दगी जिउनु भयो होला, आज तपाईँले मिस्टेक गरेर तपाईँ आउनुभएको छ होला, तर पनि याद राख्नुहोस् तपाईँ अझै पनि धर्मी नै हुनुहुन्छ। त्यही भन्छ बाइबलले कि धर्मी जन चाहिँ सातैपल्ट लड्यो भने पनि उठ्छ नै उठ्छ। हालेलुया। हरेक धर्मी जन नि उठ्छै उठ्छ, हरेक उडन्ते पुत्र नि घर फर्केर आउँछै आउँछ। हालेलुया। बाइबलमा दुईटा करार छ, एउटा पुरानो करार छ, अर्को नयाँ करार छ। पुरानो करारमा परमेश्वरले मोसाद्वारा यहुदीहरूलाई 613वटा आज्ञा दिनुभयो, व्यवस्था दिनुभयो। त्यसलाई बुझ्ने भाषामा पुरानो करारको धर्मविधि नीति नियमहरू दिनुभयो। अनि त्यही धर्मविधि नीति नियमद्वारा नै यहुदीहरूले चाहिँ आफूले आफूलाई परमेश्वरको सामु चाहिँ ओके बनाउनु पर्थ्यो, गुड बनाउनु पर्थ्यो, अथवा परमेश्वरको सामु चाहिँ उसले आफूले आफूलाई चाहिँ आफ्नै कोसिसले चाहिँ तयारी पार्नु पर्थ्यो। अनि त्यही पुरानो करारको त्यो नीति नियमहरू चाहिँ त्यो पुरानो करारलाई चाहिँ अहिले पनि मण्डलीमा चाहिँ नयाँ करारको मण्डलीमा जब प्रचार गरिन्छ नि, अनि विश्वासीहरू नि रेस्टदेखि विश्रामदेखि बाहिर आएर नि सङ्घर्षभित्र छिर्नु सुरु गर्छ। हामीलाई त साह्रो गाह्रो पऱ्यो नि, धर्मी छु कि छुइनँ थाहै नहुने, स्वर्ग जान्छु कि जान्न थाहै नहुने, पवित्र हो कि होइन थाहै नहुने। अनि म पनि त्यस्तै भइसकेको थिएँ। दिनमा 2 घन्टा प्रार्थना गरेँ भने चाहिँ पुरा आफूले आफूलाई प्रभु आज चाहिँ भावना आउने, पुरा गुड भाइब्स आउने, अनि भोलि 2 घन्टाभन्दा 5 मिनट थोरै प्रार्थना गरेको दिन चाहिँ फेरि आफूले आफूलाई कन्डेम हुने, गिल्टी हुने। क्रिस्चियन लाइफ चाहिँ नि गिल्टी भएर बाँच्ने जिन्दगी होइन। क्रिस्चियन लाइफ चाहिँ नि कन्डेमनेसनबाट, गिल्टबाट नि फ्री भएर बाँच्ने जिन्दगी हो। हालेलुया, हालेलुया, हालेलुया। प्रेरितको किताब 15 अध्यायको 1 देखि 11 पढ्न चाहन्छु, सुन्नुहोस्। अब कोही मानिसहरूले यहुदियाबाट एन्टिओखियामा आएर भाइहरूलाई यस्तो शिक्षा दिनु लागे, तिमीहरू मोसाको रीति अनुसार खतना भएन भने त तिमीहरूको उद्धार हुन सक्ने छैन। केही यहुदियाबाट केही मानिसहरू आएर एन्टिओखियामा भएको विश्वासीहरूलाई के भन्नु थाले भने नि, यदि तिमीहरूले मोसाको नियम अनुसार पुरानो करार अनुसार खतना गरेन भने तिमीहरूको उद्धार हुन सक्ने छैन। शैतानको विश्वासीहरूलाई लडाउने धेरै ट्रिक्सहरूमध्ये एउटा ट्रिक्स चाहिँ के हो भने नि, विश्वासीलाई पुरानो करारतिर फर्काइदिनु। पुरानो करार चाहिँ नि सेल्फ पर्फर्मेन्स हो, नयाँ करार चाहिँ नि रेस्ट हो, विश्राम हो। पुरानो करारको हिरो चाहिँ नि मोसा हो, नयाँ करारको हिरो चाहिँ नि यीशु ख्रीष्ट हुनुहुन्छ। व्यवस्था चाहिँ मोसाद्वारा दिइयो, अनुग्रह चाहिँ यीशु ख्रीष्टद्वारा आए। मोसा चाहिँ परमेश्वरको दास हुनुहुन्छ, यीशु ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। हालेलुया। दास जहिले पनि दासै हुन्छ, घरको मालिक हुँदैन, पुत्र चाहिँ घरको मालिक हुन्छ। त्यसो भए नि मोसाले दिएको व्यवस्था भन्दा पनि बेटर चाहिँ नि यीशु ख्रीष्टले दिनुभएको अनुग्रह हो। हालेलुया। अनि कतिले भन्छ अनुग्रहको प्रचार नगर्नुहोस्, मान्छेले पाप गर्न सुरु गर्छ। बाइबलले त यसो भन्छ, परमेश्वरको अनुग्रहले अथवा परमेश्वरको अनुग्रहले चाहिँ तिमीहरूलाई नि भक्तिहीन जिन्दगी जिउनु चाहिँ नि रोक्छ भनेको छ। हालेलुया। हामीले विश्वासीलाई अनुग्रह सिकाउनु पर्यो। अनुग्रह आफैले विश्वासीहरूलाई नि पाप नगर भनेर सिकाउन थाल्छ अरे। हालेलुया, हालेलुया। भनौँ न, म मोसाको व्यवस्थाद्वारा धर्मी भएको होइन, म येशूमाथिको विश्वासद्वारा धर्मी भएको। यहूदियाबाट एन्टिओखियामा आएर भाइहरूलाई यस्तो शिक्षा दिनु लागे, तिमीहरू मोसाको रीतिअनुसार खतना भएन भने त तिमीहरूको उद्धार हुन सक्ने छैन। तब पावल र बारनाबासको तिनीहरूसँग धेरै वाद विवाद भएपछि त्यहाँका भाइहरूले पावल र बारनाबास र अरू कतिजनालाई यस प्रश्नको फैसलाको निम्ति प्रेरितहरू र एल्डरहरू कहाँ यरूशलेममा जानुलाई नियुक्त गरे। मण्डलीका सदस्यहरूले तिनीहरूलाई त्यहाँबाट बिदा दिए। तिनीहरू फोनिके र सामरियाबाट भएर जाँदा अन्य जातिहरूले प्रभुलाई ग्रहण गरेको कुरा तिनीहरूलाई सुविस्तार सुनाए। भन्नुहोस् त, अन्य जातिहरूले प्रभुलाई ग्रहण गरे। अन्य जातिहरूले प्रभुलाई ग्रहण गरे। हामी अन्य जाति हो कि यहुदी हो? हामी अन्य जाति हो। जसरी अहिले हामीले विश्वास नगर्ने गैर इसाई व्यक्तिहरूलाई अन्य जाति भन्छौँ नि, त्यसरी नै यहुदीहरूले यहुदी बाहेक संसारको जुनसुकै जातिको मानिस होस्, जुनसुकै देशको मानिस होस्, उनीहरूलाई अन्य जाति भन्छ। भनेपछि हामी चाहिँ नि अन्य जाति विश्वासीहरू। हालेलुया। किनकि हामीहरू चाहिँ यहुदीहरू होइनौँ। आमेन, हालेलुया। यहाँ के भन्छ, अन्य जातिहरूले पनि जो यहुदीहरू होइन, जसले मोसाको व्यवस्था कहिले जानेकै छैन, जसलाई मोसाको व्यवस्था कहिले दिएकै होइन। आमेन। पहिलो कुरा आजको वचनको मेन पोइन्ट, व्यवस्था कहिले पनि अन्य जातिलाई दिएकै होइन। व्यवस्था पुरानो करारको 613वटा आज्ञाहरू चाहिँ नि यहुदीहरूलाई दिएको। आमेन। अन्य जातिहरूले प्रभुलाई ग्रहण गरेको कुरा तिनीहरूलाई सुविस्तार सुनाए। यस खबरले त्यहाँका भाइहरू अत्यन्तै खुसी भए। जब तिनीहरू यरूशलेम आइपुगे तब तिनीहरूलाई मण्डली, प्रेरित र एल्डरहरूले स्वागत गरे। परमेश्वरले तिनीहरूसँग गर्नुभएको सबै कुराको प्रतिवेदन तिनीहरूले त्यहाँ दिए। तब फरिसी दलका कतिपय विश्वास गर्नेहरूले उभिएर भने, अन्य जातिहरूको खतना हुनु र तिनीहरूलाई मोसाको व्यवस्था पालन गर्ने आज्ञा दिनु आवश्यक छ। भन्नुहोस् त, अन्य जातिहरूको खतना हुनु र मोसाको व्यवस्था पालन गर्ने आज्ञा दिने आवश्यक छ। जब त्यहाँनिर अन्य जातिहरूले जो यहुदीहरू थिएन यीशु ख्रीष्टलाई विश्वास गरेको कुरा सुन्यो नि, केही फरिसीहरूले आएर के भन्यो अरे, यिनीहरूले विश्वास त गरेछ प्रभु यीशुलाई, तर यतिले मात्र हुँदैन, यिनीहरूलाई खतना पनि गरिदिनुपर्छ र यिनीहरूलाई चाहिँ मोसाको व्यवस्था पनि पालन गर्नु लगाउनुपर्छ। याद गर्नुहोस्, यस विषयमा सोच विचार गर्न प्रेरितहरू र एल्डरहरू भेला भए। निकै बहस चलेपछि, पवित्र आत्मामा त्यो धेरै छलफल भइसकेपछि पत्रुसले खडा भएर तिनीहरूलाई भने, भाइ हो, तपाईँहरूलाई थाहै छ सुरुका दिनहरूमा कसरी परमेश्वरले मेरो मुखबाट अन्य जातिहरूले सुसमाचारको वचन सुनुन् र विश्वास गरून् भनी तिमीहरूका बीचबाट मलाई चुन्नुभयो। हृदयका कुरा जान्नुहुने परमेश्वरले तिनीहरूलाई पनि हामीलाई जस्तै पवित्र आत्मा दिनुभयो र तिनीहरूलाई ग्रहण गर्नुभएको कुरा देखाउनु भयो। उहाँले तिनीहरू र हामीहरूका बीचमा कुनै भेदभाव राख्नु भएन। भन्नुहोस् त, परमेश्वरले यहुदीहरू र अन्य जाति विश्वास गर्ने विश्वासीहरू बीचमा कुनै भेदभाव राख्नु भएन।
परमेश्वरले यहुदीहरू र अन्य जाति विश्वास गर्ने विश्वासीहरू बीचमा कुनै भेदभाव राख्नु भएन।
सुन्नुहोस् है, परमेश्वरले तिनीहरू र हामीहरूको बीच कुनै भेदभाव राख्नु भएन, तर तिनीहरूका हृदय विश्वासद्वारा शुद्ध पार्नुभयो। भन्नुहोस् त, विश्वासद्वारा शुद्ध पार्नुभयो, विश्वासद्वारा शुद्ध पार्नुभयो, विश्वासद्वारा शुद्ध पार्नुभयो।
विश्वासद्वारा कि मोशाको व्यवस्थाद्वारा? विश्वासद्वारा कि पुरानो करारको नियमद्वारा? विश्वासद्वारा कि 613 वटा आज्ञाद्वारा? विश्वासद्वारा। भनौँ न, विश्वासद्वारा। विश्वासद्वारा म येशूमा विश्वास गरेकै कारणले, केवल विश्वास गरेकै कारणले धर्मी भएको। र मेरो धार्मिकता ओइली जाने धार्मिकता होइन। आमेन, आमेन। अब सुन्नुहोस् है, यसकारण चेलाहरूको काँधमा, चेलाहरू भनेको विश्वासीहरू भनेको, यसकारण विश्वासीहरूको काँधमा यो जुवा राखिदिएर किन परमेश्वरको परीक्षा गर्नुहुन्छ? यहाँ के भन्छ पत्रुसले पवित्र आत्माले भरिएर विश्वासीहरूलाई यो मोशाका आज्ञाहरू सिकाएर, पुरानो करारको नियमहरू सिकाएर, 613वटा आज्ञाहरू सिकाएर, खतना गर्नु लाउनु सिकाएर तपाईँले किन विश्वासीहरूको काँधमा तपाईँले जुवा राखिदिनुहुन्छ? त्यति मात्र भन्दैन, र तपाईँहरूले किन परमेश्वरको परीक्षा गर्नुहुन्छ भन्छ। नयाँ करारको विश्वासीहरूलाई नै, नयाँ सृष्टि भएको विश्वासीहरूलाई नै पुरानो करारको व्यवस्था पालन गर्नु सिकाउनु, खतना गर्नु सिकाउनु, पुरानो करारको धर्म विधितिर फर्काउनु, यो चाहिँ एक्ज्याक्टमा नि परमेश्वरको परीक्षा गरेको हो। किनकि परमेश्वरले नयाँ करारमा नि मोशाको व्यवस्थाको नियम हेर्नुहुन्न, यीशु ख्रीष्टको आज्ञा पालन हेर्नुहुन्छ। हालेलुया, हालेलुया। यो जुवा न हाम्रा पिता पुर्खाले न हामीले बोक्न सक्यौँ। भन्नुहोस् त, यो जुवा न हाम्रा पिता पुर्खाले न हामीले बोक्न सक्यौँ। यहाँ पत्रुसले के भन्दै हुनुहुन्छ? यो मोशाको व्यवस्था, यो जुवा न त हामीले बोक्न सक्यौँ न त हाम्रो पिता पुर्खाहरूले बोक्न सके। It means पत्रुसले पवित्र आत्माले भरेर के भन्दैछ भने नि, यो मान्छेले टोटल्ली सक्दैन हो, सक्दैन, सक्दैन। 613वटा आज्ञा मान्ने कोही सकेन। That's why he came, उहाँ आउनुभयो, पालन गर्नुभयो, क्रुसमा मर्नुभयो, अनि भन्नुभयो it is finish, अब सिद्धियो। हालेलुया। के सिद्धियो त? आफ्नो कर्मले आफूले आफूलाई धर्मी पार्नुपर्ने करार सकियो, अब नयाँ सुरु भयो। हालेलुया। नयाँ त्यो के हो? नयाँ सृष्टि हो। हेर, यदि कोही ख्रिस्टमा छ भने ऊ यहुदी भएको छ भन्छ बाइबलले। हेर, यदि कोही ख्रिस्टमा छ भने ऊ के भएको छ? नयाँ सृष्टि भएको छ। भन्नुहोस् त, म येशूभित्र छु, म नयाँ सृष्टि हो, यहुदी होइन। दोस्रो नम्बरमा मण्डलीको जन्म, चर्चको जन्म मोशाको व्यवस्थाद्वारा भएको होइन, तर येशूको रगत र बलिदानद्वारा भएको। आमेन। मण्डलीको जन्म, नयाँ सृष्टिहरू, विश्वासीहरूको जन्म मोशाको व्यवस्थाद्वारा भएको होइन, तर येशू ख्रीष्टको रगत र बलिदानद्वारा भएको। पुरानो करारमा तपाईँले क्रिस्चियनहरू तपाईँले कहीँ लेखेको भेटाउनुहुन्छ? लु भन्नुहोस्, पुरानो करारमा तपाईँले क्रिस्चियनहरू, विश्वासीहरू तपाईँले कहीँ लेखेको भेटाउनुहुन्छ? तर तपाईँले बारम्बार यहुदीहरू, इजरायलीहरू, यहुदीहरू तपाईँले त्यही भेटाउनुहुन्छ। That's why सुन्नुहोस्, पुरानो करारमा यहुदीहरू थिए, विश्वासीहरू, नयाँ सृष्टिहरू थिएन। तपाईँ यहुदी हो कि तपाईँ नयाँ सृष्टि हो? तपाईँ यहुदी हो कि तपाईँ नयाँ सृष्टि हो? भन्नुहोस् त, म नयाँ सृष्टि हो, म विश्वासी हो, म नयाँ सृष्टि हो। नम्बर 3 मा व्यवस्था मोशाद्वारा दिइयो, तर अनुग्रह र सत्यता चाहिँ ख्रीष्ट येशूद्वारा आए। John chapter 1 verse 17, यूहन्ना 1 अध्यायको 17 पद। किनभने व्यवस्था मोशाद्वारा दिइयो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। भन्नुहोस् त, व्यवस्था दिइयो, अनुग्रह आयो, व्यवस्था दियो, अनुग्रह आयो। ल, मलाई सोनिया छोरीले आइफोन मगाएँ अरे, म काठमाडौँमा बस्छु अरे, मलाई सोनिया छोरीले बाबा मलाई आइफोन भनेर भन्नुभयो अरे, मैले आइफोन गाडीमा हालेर डेलिभर गरिदिएँ अरे। पहिलो कुरा। अर्को पालि पनि फेरि सोनिया छोरीले नेक्स्ट आइफोन मगाए अरे, अर्को पालि चाहिँ म आफै लिएर आएँ अरे। तपाईँ कुन घटनामा खुसी हुनुहुन्छ? गाडीमा पठाउँदा कि म आफै लिएर आउँदा? आफै लिएर आउँदा। हामी किनभने सुरुमा चाहिँ सामान मात्र आयो, म आएन। दोस्रोमा चाहिँ सामान पनि आयो, म पनि आएँ। हालेलुया। अनि पुरानो करारमा चाहिँ व्यवस्था दियो, डिस्टेन्सबाट दियो, दियो। नयाँ करारको अनुग्रह चाहिँ सँगसँगै आयो। परमेश्वर शरीरमा आउनुभयो, अनुग्रह र सत्यता बोकेर आउनुभयो, जहाँ जहाँ जानुभयो अनुग्रह बगाउनु भयो। एउटा व्यभिचारी स्त्रीलाई ढुङ्गाले हानेर मार्नु आँटेको थियो, मान्छेले भन्यो तपाईँ त आफूले आफूलाई परमेश्वरको पुत्र भन्नुहुन्छ, लु भन्नुहोस् त, यस्तोलाई त व्यवस्था अनुसार त ढुङ्गाले हानेर मार्नुपर्छ। यीशुले के भन्नुभयो? मार भन्नु पर्थ्यो नि त। यदि यीशु पनि व्यवस्था नै बोकेर आउनुभएको थियो भने, यीशु व्यवस्था बोकेर आउनुभएको थिएन, यीशु व्यवस्था पुरा गर्नु चाहिँ आउनुभएको थियो। यीशुको बारेमा के भन्ने? यीशु को हुनुहुन्छ? मानिसहरूलाई सृष्टि गर्ने सृष्टिकर्ता भइकन पनि सानो बच्चा भएर जन्मिनु भयो, उहाँ यीशु हुनुहुन्छ। मानिसहरूको डरलाग्दो भन्दा डरलाग्दो रोगहरूलाई निको पार्दै हिँड्नुभयो, तर पनि आफै कोर्रा खानुभयो, उहाँ येशू हुनुहुन्छ। पापले गर्दाखेरि संसारभरिको मानिसहरू चाहिँ परमेश्वरदेखि अलग भएको थियो। उहाँ त पुत्र हुनुहुन्थ्यो, तर पनि तपाईँ र म चाहिँ परमेश्वरसँग मिल्नु भनेर नि यीशुले आफूलाई आफूलाई पिताबाट अलग पारिदिनु भयो। उहाँ चाहिँ येशू हुनुहुन्छ। जब उहाँलाई पक्रिनु आयो तब पत्रुसले प्रार्थना गरेर आगो झारो कि क्या हो भन्यो। थाहा छ प्रभुले के भन्नुभयो? पत्रुस, यदि मैले प्रार्थना मात्र गरेँ भने नि पिताले मेरो लागि चाहिँ स्वर्गदूतको त्यो फौज पठाइदिनुहुन्छ, सक्नुहुन्थ्यो। तर पनि नि my Jesus केही नबोलिकन चुपचाप ऊन कत्रुने भेडा गए झैँ जानुभयो। उहाँलाई येशू भनिन्छ। राजाहरूका राजा हुनुहुन्थ्यो, सिंहासनमा बस्नुपर्ने प्रभुहरूका प्रभु गाईको गोठमा जन्मिनु भयो, उहाँलाई येशू भनिन्छ। हालेलुया। पक्षघाती भएर हिँड्नु नसक्ने मान्छेलाई हिँड्ने पारिदिनु भयो, तर पनि आफू सानो बच्चा भएर नि आफूले सृष्टि गरेको पृथ्वीमा हिँड्नु सिक्नुभयो। उहाँलाई येशू भनिन्छ। जसले भोजन बनाउनु भयो नि उसले भोजन खानु पनि सिक्नु पर्यो, उहाँलाई येशू भनिन्छ। जसले निन्द्रा बनाउनु भयो नि उहाँ पनि सुत्नु पर्यो, उहाँलाई चाहिँ येशू भनिन्छ। हालेलुया। अनि उहाँ चाहिँ नि नबोलिकन एकदमै चुपचाप लागेर क्रुसमा जानुभयो, बलिदानको थुमा बनेर। उहाँलाई येशू भनिन्छ। एक दिन फेरि नि यहुदाको सिंह भएर आउँदै हुनुहुन्छ, उहाँलाई पनि येशू नै भनिन्छ। Hallelujah, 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 hallelujah. Jesus is roaring lion हो क्या, my Jesus. बाइबलले के भन्छ शैतानको विषयमा? गर्जने सिंह झैँ भन्छ क्या, गर्जने सिंह झैँ। म त सिंह चाहिँ होइन क्या, सिंह झैँ। जस्तै निमा झैँ। अब त्यहाँ अस्ति मैले निमा जस्तै देखेँ, म त निमा चाहिँ होइन नि त, निमा जस्तै। शैतान चाहिँ नि सिंह होइन, सिंह झैँ। यीशु ख्रिस्ट चाहिँ नि यहुदाको सिंह हुनुहुन्छ। Hallelujah, my Jesus glory. मोशा भन्दा येशू महान हुनुहुन्छ। हिब्रूको किताब 3 अध्याय हामी खोल्नेछौँ। हिब्रूको किताब 3 अध्यायको 3 देखि 6 म पढ्नेछु। मोशा भन्दा येशू अझ बढी गौरवशाली ठहरिनु भयो। जसरी घरभन्दा घर बनाउनेको बढी आदर हुन्छ, किनभने हरेक घर कुनै न कुनै मान्छेबाट बनिएको हुन्छ, तर सब थोक बनाउने त परमेश्वर नै हुनुहुन्छ। अब भविष्यमा बोलिने कुराको गवाहीको निम्ति मोशा परमेश्वरको सारा घरानामा दासको रूपमा विश्वस्त थिए। भन्नुहोस् त, मोशा परमेश्वरको घरानामा दासको रूपमा, दासको रूपमा। मोशा के को रूपमा अरे? अब सुन्नुहोस् यहाँ के हो, तर ख्रिस्ट येशू चाहिँ परमेश्वरको घरानामा पुत्रको रूपमा विश्वस्त हुनुहुन्थ्यो। सोनिया छोरीको घरमा सोनिया छोरीले एकजना चाहिँ नोकर राखेको छ अरे, अनि सोनिया छोरीको छोरो समर्पण छ अरे। लु भन्नुहोस् त, तपाईँको नजरमा बहुमूल्य को हुन्छ? छोरो हुन्छ नि। चाहे तपाईँको नोकरले तपाईँको खुट्टै मिचोस्, चाहे तपाईँलाई स्याहारो, जे भए पनि मैले जन्माएको हो, जस्तो भए पनि मेरो भनेको मेरो हो। हालेलुया, आमेन। बाउ र आमालाई आफ्नो सन्तान जतिको महत्त्व कसको हुन्छ र? मोशा परमेश्वरको दास हुनुहुन्थ्यो, येशू परमेश्वरको पुत्र हुनुहुन्थ्यो। ल, निमाको घरमा एउटा छोरा छ अरे, एउटा उसको नोकर छ अरे। अब निमालाई मेरो प्रश्न, तपाईँले तपाईँको नोकरलाई तपाईँसँग भएको राम्रो थोक दिनुहुन्छ कि तपाईँको छोरालाई? तपाईँको छोरालाई। त्यसो भने परमेश्वरले पनि राम्रो करार चाहिँ नि दासको हातदेखि होइन, आफ्नो छोराको हातदेखि पठाइदिनु भयो। हालेलुया, हालेलुया, हालेलुया। त्यसो भए यो नयाँ करार चाहिँ कस्तो करार हो बाबा? नयाँ करार चाहिँ नि यस्तो करार हो जुन करारको विषयमा नि हिब्रूमा यसो भनेको छ कि तपाईँको पापको लेखा परमेश्वरले अब लिनुहुन्न। हालेलुया। म तिमीहरूका पाप र अधर्म फेरि कहिल्यै सम्झना गर्ने छैन। हालेलुया। नयाँ करार चाहिँ यस्तो करार हो जहाँ चाहिँ नि यीशु ख्रीष्टलाई विश्वास गरेकै कारणले मान्छे सित्तैमा धर्मी हुन्छ। हालेलुया, आमेन। भनौँ न, म धर्मी हो, धर्मी हो, धर्मी हो। शैतानले भन्छ, तर भाइ आज बिहान त चुक्यौँ त। शैतानले जहिले पनि तपाईँको विश्वासलाई नि मार्न खोज्छ। याद गर्नुहोस् है, संसारको पहिलो पाप नि वास्तवमा व्यभिचार थिएन, संसारको पहिलो पाप वास्तवमा हत्या थिएन, संसारको पहिलो पाप नि वास्तवमा नि झगडा पनि थिएन। इभन त्यसलाई के भनौँ त, संसारको पहिलो पाप चाहिँ नि सिम्पली परमेश्वरले भन्नुभएको कुरामाथि नगरेको विश्वास थियो। परमेश्वरले आदम र हवालाई के भन्नुहुन्छ? सबै फलहरू खानु, तर यो चाहिँ नखानु। शैतानले आएर के भन्छ? यदि तिमीले परमेश्वरले नखा भनेको फल खायो भने चाहिँ तिमी चाहिँ परमेश्वर जस्तै हुनेछौ, परमेश्वर जस्तै हुनेछौ। परमेश्वरको वचनमा के लेखेको छ? परमेश्वरले मानिसलाई चाहिँ आफ्नै स्वरूप र समानतामा बनाउनु भयो। त्यो फल खानुभन्दा अगाडि नै आदम र हवा चाहिँ परमेश्वरको स्वरूप र समानतामा थियो। तर शैतानले अब ट्विस्ट गर्यो, त्यो फल नखा भन्नुभएको छ, किनभने परमेश्वरलाई पनि थाहा छ त्यो फल खायो भने चाहिँ तिमीहरू परमेश्वर जस्तै हुनेछौ। अब आदम र हवाले के गर्यो? आफ्नै कोसिसले, आफ्नै पर्फर्मेन्सले, आफ्नै कामले आफूले आफूलाई नि परमेश्वर जस्तै बनाउन खोज्यो। जब आफ्नो कामले आफूले आफूलाई उहाँ जस्तै बनाउन खोज्यो नि, पापमा फस्यो। आज मण्डलीमा पनि शैतानले नि विश्वासीलाई हाल्छ, विश्वास मात्र गरेर हुँदैन, यो पनि गर्नु पर्यो, त्यो पनि गर्नु पर्यो, यो पनि गर्नु पर्यो, त्यो पनि गर्नु पर्यो। म बारम्बार भन्छु है, असल कर्म विश्वासीले गर्नुपर्छ, तर असल कर्मले मुक्ति पाउने होइन। असल कर्म चाहिँ नि तपाईँले गरेको सही विश्वासको नि फल बनेर चाहिँ फल्नुपर्ने हुन्छ। आमेन। मैले धेरैपल्ट आफूसँग भए अनुसार र पवित्र आत्माले अगुवाई गरे अनुसार मैले धेरैपल्ट धेरै व्यक्तिहरूलाई सहायता गरेको छु, असल कर्म गरेको छु। तर त्यो असल कर्म गरेकै भरमा म स्वर्ग जाने होइन। म स्वर्ग जाने चाहिँ यीशु ख्रीष्टमाथि गरेको विश्वासद्वारा हो। आमेन, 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 आमेन। कतिले भन्छ होइन होइन, अनुग्रहको प्रचार त झुटो हो, बाइबलले के भन्छ? तर यीशु ख्रीष्ट चाहिँ अनुग्रह र सत्यता लिएर आउनुभयो। अनुग्रह नै सत्य हो। आमेन। तपाईँ धर्मी हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ योग्य हुनुहुन्छ। My Jesus, तपाईँमाथि परमेश्वरको निगाह छ, फेभर छ। हालेलुया। तपाईँ जहाँ जहाँ जानुहुन्छ नि परमेश्वरको नि महिमा, उपस्थिति, ब्लेसिङ्स तपाईँ सँगसँगै गइरहेको हुन्छ। नम्बर 4 मा अब्राहम कसरी धर्मी भए भन्नुहोस् त। अब्राहम को हो भन्नुहोस् त? गुड। अब्राहम को अरे?
विश्वासको पिता अरे। हामी को हो? विश्वासीहरू हो। भनेपछि हाम्रो विश्वासको पिताबाट केही कुरो सिकाउनु त हामीले। अब्राहम चाहिँ कसरी धर्मी भयो त? हामी रोमीको किताब 4 अध्यायको म 1 देखि पढ्न चाहन्छु। अब शरीर अनुसार हाम्रा पुर्खा अब्राहमको सम्बन्धमा के भनौँ? यदि अब्राहम कामद्वारा धर्मी ठहरिएका भए उनलाई घमण्ड गर्ने केही ठाउँ रहने थियो, तर परमेश्वरको अगाडि त होइन। किनकि पवित्र शास्त्रले के भन्दछ? अब्राहमले परमेश्वरमाथि विश्वास गरे र त्यो उनको निम्ति धार्मिकता गनियो। भन्नुहोस् त, अब्राहमले परमेश्वरमाथि के गरे अरे? छिटो, अब्राहमले के गरे अरे? अब्राहमले के गरे अरे? अनि के भयो अरे? फेरि अब्राहमले के गरे अरे? अनि के प्राप्त गरे अरे? धार्मिकता भनेको के हो बाबा? धार्मिकता भनेको चाहिँ नि त कुनै मान्छेलाई माथिबाट परमेश्वरले हेरेर आफूसँग मिलापमा भएको भेटाउनु र परमेश्वरले माथिबाट हेरेर बुझ्ने भाषामा आत्मिक भाषा बोल्नु चाहिन। बप्तिस्मा भनेको बुझेन भने पानीमा डुबाउनु भन्दा पनि भयो, बुझ्नु चाहिँ पर्यो। त्यही भएर प्रभु येशू ख्रीष्टले नि बिउको दृष्टान्तबाट बुझाउनु भयो खेती किसानी गर्ने मान्छेहरूलाई। परमेश्वरले माथिबाट हेरेर नि जोएल you are okay भन्नु हो। हालेलुया। भन्नुहोस् त, I am okay, I am okay, किनकि मेरो येशू झन् ओके हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। अब्राहमले परमेश्वरमाथि विश्वास गरे र त्यो उनको निम्ति धार्मिकता गनियो। अब काम गर्नेले जुन ज्याला पाउँछ त्यो दान होइन, तर त्यो उसको पाउने हक हो। जसले कर्म चाहिँ गर्दैन तर भक्तिहीनलाई, ईश्वरहीनलाई, पापीलाई धर्मी ठहराउनु हुने परमेश्वरमाथि भरोसा राख्दछ, त्यस्तो मानिसको विश्वास चाहिँ धार्मिकता गनिन्छ अरे। जब तपाईँले विश्वास गर्नुभयो नि परमेश्वरको पुत्रमाथि, परमेश्वरले तपाईँको विश्वासलाई नि उहाँको धार्मिकता दिएर एक्सचेन्ज गर्नुभयो। तेरो विश्वास मलाई दे, मेरो धार्मिकताको वस्त्र तँ लगा। आमेन, आमेन, आमेन। अब्राहमको समयमा व्यवस्था दिएको थियो कि थिएन? व्यवस्था त अब्राहमको समय पछाडि लगभग 430 वर्ष पछाडि आएको। भनेपछि अब्राहमको समयमा व्यवस्थै थिएन भने अब्राहमलाई त व्यवस्था थाहै भएन, मोसाको व्यवस्था दिएकै थिएन। भनेपछि अब्राहम र हामी सेम सेम भएनौँ। त्यही भएर अब्राहम चाहिँ नि व्यवस्थाको पिता होइन, विश्वासको पिता हो। अनि अब्राहम पनि मोसाको व्यवस्था बिनै विश्वासद्वारै धर्मी भयो भने नि हामी पनि नि विश्वासद्वारा धर्मी भएको। त्यसो भए बाबा के पुरानो करार च्यातो, पुरानो करार नपढौँ? होइन। पुरानो करार पढ्दाखेरि चाहिँ त नयाँ करारको चस्मा लगाएर पढ्नुपर्छ। अनि पुरानो करार लेख्नुको उद्देश्य चाहिँ पुरानो करारको मोसाको व्यवस्था मान भन्नु होइन। पुरानो करार पढ अनि थाहा पा कि मान्छेले कोसिस गर्दा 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 फेल भएर यीशु आउँदैछ भनेर यशायाह अगमवक्ताले चाहिँ अगमबाणी गरिदिएको छ। अनि त्यति मात्र होइन, पुरानो करारको एभ्री किताबमा चाहिँ नि तपाईँले यीशु भेटाउनुहुन्छ। यीशु ख्रीष्ट पुरानो करारको हरेक च्याप्टर, यसरी भनौँ न, बाइबलको 66वटा पुस्तकको हरेक च्याप्टर, भर्स, हरेक थोक चाहिँ यीशु ख्रीष्टको बारेमा मात्रै लेखिएको। सुन्ने है, पुरानो करारमा जब कुनै मानिसले पाप गर्थ्यो भने नि तब पुजारीले त्यो मान्छेलाई होइन, तर त्यो मान्छेले बलिदान गर्नु ल्याएको थुमालाई जाँच गर्थ्यो। सुन्नुहोस् है, पुरानो करारमा जब कुनै व्यक्तिले पाप गर्थ्यो नि, पुजारीले त्यो व्यक्तिलाई हेर्दैन थियो, तर त्यो व्यक्तिले ल्याएको, त्यो व्यक्तिले बलिदान गर्नु ल्याएको थुमालाई हेर्थ्यो। किनकि त्यो पुजारीलाई अलरेडी थाहा थियो यसले पाप गरेकै छ भनेर, नत्र किन त्यो थुमा लिएर आउँथ्यो त? रिपिट, पुरानो करारमा जब कुनै व्यक्तिले पाप गर्थ्यो भने पुजारीले नि त्यो व्यक्तिलाई पाप गरेर आइस, के के गरिस् सबै भन्, यहाँ सिधो भन् भनेर भन्थेन, किनकि पुजारीलाई थाहा थियो अलरेडी यदि यसले बलिदानको थुमा लिएर आएको छ भने चाहिँ यसले पक्का पनि पाप गरेको छ। That's why पुजारीले नि कुनै व्यक्तिले बलिदानको थुमा लिएर आउँथ्यो भने नि त्यो व्यक्तिलाई केयरकार गर्दैन थियो, त्यो व्यक्तिलाई जाँच गर्दैन थियो, त्यो व्यक्तिलाई हेर्दैन थियो, तर उसले ल्याएको थुमा चाहिँ जाँच गर्थ्यो। ठिक छ कि छैन? खुट्टा भाँचेको छ कि, हड्डी भाँचेको छ कि, बिमारी पो छ कि, रोगी पो छ कि, निष्कलङ्क छ, निष्कोर छ, राम्रो छ, सबै कुरा मिलेको छ, तिम्रो थुमा ओके छ, हजुर ओके छ, लु तिमी पनि ओके भइजाऊ। हालेलुया। अनि त्यो पापीले, त्यो पाप गरेको व्यक्तिले आफ्नो हात चाहिँ थुमामा सट्ट राखिदिन्थ्यो, अनि अलौकिक रूपमा त्यो व्यक्तिले गरेको पाप चाहिँ थुमामा जान्थ्यो, अनि त्यो थुमाभित्र भएको होलिनेस चाहिँ नि त्यो व्यक्तिमा एक्सचेन्ज हुन्थ्यो। पुजारीले यसो भन्थ्यो, अहिले मैले भने भाषामा, थुमा ओके छ, ओके छ हजुर, त्यसो भए तिमी पनि ओके। My Jesus, जाऊ खुसी भएर जाऊ। हालेलुया। अनि पुरानो करारमा ल्याएको पापको बलिदान गर्ने थुमाले चाहिँ त पापलाई ढाक्थ्यो मात्रै, तर नयाँ करारको थुमाको बारेमा यूहन्नाले के भन्छ? हेर, संसारको पाप उठाइलाने परमेश्वरको थुमा। हालेलुया। अनि परमेश्वरले पनि माथिबाट नि यसरी हेर्नुहुन्छ, बोनी खोइ थुमा? मैले के भन्छु? प्रभु पिता, प्रभु येशू ख्रीष्ट। परमेश्वरले अब मलाई हेर्नुहुन्न, परमेश्वरले पुत्रलाई हेर्नुहुन्छ। ठिक छ, ओके, ठिक छ। Hallelujah, hallelujah, hallelujah. My Jesus. पिताले यीशुलाई हेर्नुहुन्छ, ठिक छ, चेक गर्नुहुन्छ, जाँच गर्नुहुन्छ, ओके छ बोनी, त पनि okay. Hallelujah, Jesus glory, hallelujah. त्यसो भने अब नयाँ करारको विश्वासी चाहिँ नि आफूलाई धर्मी पार्ने, आफूलाई पवित्र पार्ने स्पिरिचुअल स्ट्रगलबाट, सङ्घर्षबाट बाहिर निस्केर नि विश्वासले नि रेस्ट गरेर, विश्राम गरेर नि आनन्दको जिन्दगी जिउनु पर्ने हुन्छ। हालेलुया। म पापी हो कि धर्मी हो, म योग्य हो कि अयोग्य हो, आज मलाई परमेश्वरले कोर्रा हान्नुहुन्छ होला भनेर जिउने होइन। म धर्मी हो, म परमेश्वरको धार्मिकता हो, म अब्राहमको आशिष हो, म शिर हो, म टुप्पो हो, म राज्य गर्छु, परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। हालेलुया। जहाँ जहाँ जान्छु त्यहाँ त्यहाँ मेरो फलिफाप हुनेछ। आमेन। शैतानले कहिले पनि तपाईँलाई पापी भन्नु नपाओस्। त्यसलाई भनिदिनुहोस्, ए केटा, केटा त होइन, त्यो आत्मा हो, ए दुष्ट आत्मा। Jesus, don't check me, check my lamb. मलाई चेक नगर, मेरो थुमालाई चेक गर। हालेलुया। हुन त त्यसको हाम्रो थुमालाई चेक गर्ने के औकात? त्यसलाई त खुल्लाम खुल्ला तमासा पारिदिनु भएको छ। तर पनि अन्तिममा म यही बताउन चाहन्छु, तपाईँ धर्मी हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ योग्य हुनुहुन्छ। भन्नुहोस् त, मलाई होइन, मेरो लागि मर्नु भएको, टाँगिनु भएको थुमालाई हेर्नुहोस्। अन्तिममा कन्क्लुजन, निष्कर्ष, त्यसो भए के अब पाप गरौँ? त्यसो भए के अब नराम्रो काम गर्यो? जुन व्यक्तिले यीशु ख्रीष्टलाई साँचो माया गरेको छ नि, त्यो व्यक्तिबाट पाप निस्किँदैन क्या। कोकलाई यता निचार उता निचार, बाटोमा फ्याल, काँटीले घोचा, खुकुरीले ड्याम ड्याम हान, लात्तेले हान, अन्त्यमा कोकै निस्किन्छ। मैले कर्म गरेर म धर्मी भएको हो भने, यदि परमेश्वरले कर्मको आधारमा कसैलाई धर्मी घोषणा गर्ने हो भने, मैले कर्म गरेपछि म घमण्ड गर्छु कि गर्दिनँ? गर्छु नि। ए आज मैले 4 घन्टा प्रार्थना गरेँ, अमन तिमी जस्तो हो क्या म? आज मैले 2 अध्याय बाइबल पढेँ। प्रार्थना नगर्नु भनेको होइन है, बाइबल नपढ्नु भनेको। तर यदि परमेश्वरले कर्मले धर्मी पार्ने हो भने नि म आफूमा घमण्ड गर्छु र मान्छेको आफूमा घमण्ड गर्ने ठाउँ पनि रहन्छ। तर यदि परमेश्वरले कर्मलाई चाहिँ क्यान्सल गरेर यीशु ख्रीष्टद्वारा धर्मी पारेको भने त के घमण्ड गर्नु? आफूले गरेको होइन। त्यही भएर बाइबलले के भन्छ? गर्व गर्नेले प्रभुमा मात्र गर्व गरोस्। हालेलुया। अब यो वचनलाई पनि नबुझेर आफूले गरेको प्रार्थनामा, आफूले बसेको उपवासमा घमण्ड गर्छ, त्यो भनेको होइन। गर्व गर्नेले चाहिँ प्रभुमा मात्रै गर्व गरोस्, किनकि प्रभुले गर्दा मात्रै तिमीहरू चाहिँ धर्मी भएको हो। आमेन। प्रार्थना निरन्तर गर्नुहोस्, असल कर्म तपाईँदेखि बग्नुपर्छ, पाप गर्नु हुँदैन। पापले चाहिँ शैतानको लागि ढोका खोलिदिन्छ। तर पनि बुझ्नुपर्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है। धर्मी हामी विश्वासद्वारा भएका हौँ।